दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा अधिवक्ता स्वागत नेपालसँग संवाद गर्नेछौँ। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलनका प्रवक्ता पनि हुनुहुन्छ। 15 गतेको चाहिँ हिंसात्मक घटनापछि अराजक बनेपछि राजा पक्षधरहरूको चाहिँ आन्दोलन हिंसात्मक बनेपछि त्यस क्रममा पक्राउ पनि पर्नु भएको थियो। अब यसले विभिन्न तरिकाबाट चाहिँ प्रश्नहरू उठ्न थालेका छन् र सरकारले आफ्नो पार्टबाट पनि जवाब दिइरहेको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा स्वयं चाहिँ गृहमन्त्रीले जवाब दिनुभएको छ। जब व्यवस्था नै उल्टाउने र मास्न खोजेपछि हामीले बल प्रयोग गर्न बाध्य भयौँ भनेर चाहिँ जवाब दिएको छ। अब यो जवाबलाई कसरी लिनुभएको छ त? आजको संवादमा कानुनको पाटमा पनि उहाँ अब्बल हुनुहुन्छ र त्यसगरी यो व्यवस्था फेल भयो, अब चाहिँ राज संस्था चाहियो भन्ने महसुस गरेर उहाँहरूले चाहिँ सडक चर्काउनु पनि भएको छ। वास्तवमा घटनाक्रम के भएको थियो त? के साँच्चीकै यो सबै घटनाक्रमको दोषी पूर्व राजा हुन्, राजा पक्षधर हुन्, या यो घटना घटाइयो कसरी, के भयो त? आज हामी यो पाटमा संवादमा छौँ। सरकारका संयन्त्रहरूले चाहिँ जवाब दिन सुरु गरेका छन्। त्यसगरी नेपाल प्रहरीका आइजिपीले पनि जवाब दिनुभएको छ, प्रमुखले पनि जवाब दिनुभएको छ, दीपक थापाले। केही मात्र चाहिँ बल प्रयोग गरिएको हो, अराजक बनेपछि हामी बाध्य भयौँ, अराजक बने, अराजक गतिविधि भयो, त्यसपछि हामी बाध्य भयौँ भनेर चाहिँ उहाँ पनि जवाब दिनुभएको छ। त्यसगरी सशस्त्र प्रहरीको निकायले पनि जवाब दिएको छ, प्रमुखले जवाब दिनुभएको छ, राजु अर्यालले। उहाँहरूले बोलेको संवादलाई चाहिँ आजका अतिथिले कसरी लिनुभएको छ त? वास्तवमा घटना कसरी घट्यो, किन घट्यो, यति चाहिँ अराजक किन बन्यो त, किन उहाँहरू चाहिँ हिंसक बन्नुभयो त? उहाँहरूलाई यो आरोप छ, जति पनि घटना घटाइयो यो राजा पक्षवादीहरूले चाहिँ गराएका हुन् भनेर चाहिँ सरकारले सुम्पिनु भएको छ। स्वयं प्रधानमन्त्रीले यो सबै घटनाको जिम्मा चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ। र सामाजिक सञ्जालमा यो पटमा धेरै कोणबाट प्रश्न उठ्न थालेका छन्। कतै नियोजित थियो कि भन्ने पनि आभासहरू चाहिँ सामाजिक सञ्जालमा चाहिँ बाहिर आउन थालेका छन्। त्यसगरी निहत्ता जनतामाथि, प्रदर्शनकारीमाथि चाहिँ नि मितिसकेका चाहिँ अश्रु ग्यास पनि प्रहार भयो भन्ने पनि घटनाक्रम बाहिर आएका छन्। यो पाटमा चाहिँ निष्पक्ष छानबिनको आवश्यकता छ कि छैन? के भन्छन् उहाँहरू? राप्रपाले मागेको छ। अबको चाहिँ उहाँहरूको आन्दोलन के हुन्छ? त्यसो भए तुइयो कि अब चाहिँ फेरि बढ्छ? यसलाई यो पाटमा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् अधिवक्ता तथा राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपाललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धेरै धन्यवाद।
अब यो संवाद कहाँबाट सुरुवात गरौँ भने 15 गतेको घटनाक्रम अराजक बन्यो, त्यसपछि तपाईँ पक्राउ पर्नुभयो, तपाईँ छुट्नु पनि भयो। ठ्याक्कै यो घटना गराइयो कि या तपाईँहरू चाहिँ नियोजित रूपमा चाहिँ यो घटना गराउनु भयो, कसरी बुझ्ने आम जनताले?
घटना नियोजित हो खड्गप्रसाद ओलीज्यूको। उहाँले घटनाको 2 दिन अघि भोकाएको बाघले सुधा गाईहरूलाई झम्टिए जस्तो झम्टिनका लागि, हिंसा भड्काउनका लागि निर्देशन दिनुभएको भिडियो यहाँले पक्कै पनि हेरिसक्नु भएको हुनसक्छ। नेपालका अधिकांश विदेशी इन्ट्रेस्ट अनुसार चल्ने मिडियाहरूले त्यसलाई लुकाउन खोजेका थिए। अहिले सिभिक जर्नलिजमको समय हो, नागरिक पत्रकारिताको समय हो, नागरिकले छताछुल्ल ल्याइदिए। मैले पनि त्यो केपी ओलीले हिंसा भड्काउनका लागि दिएको अभिव्यक्ति, आक्रमण गर्नका लागि दिएको अभिव्यक्ति सार्वजनिक गरेको छु। उहाँले आज मात्रै एउटा हिमालखबर.कममा प्रकाशित 39 पृष्ठको लामो प्रहरी सङ्गठनभित्रको आफ्नै गोप्य प्रतिवेदन जो सार्वजनिक गरिदियो मा केपी ओलीले यो घटनाभन्दा पूर्व त्यहाँ अश्रु ग्यास मात्रै होइन, त्यहाँ स्वचालित हतियारहरूले आक्रमण गर्ने कुरा बताउनु भएको छ। उहाँले त्यहाँ गोली चल्छ भनेर पहिल्यै भन्नुभएको छ। किनकि यो 39 पृष्ठ लामो नेपाल प्रहरीकै जुन प्रतिवेदन छ त्यो पनि सार्वजनिक भइसकेको छ, गोप्य थियो। त्यो प्रतिवेदनले पनि यहाँ एक देश र अर्को देश बीचमा युद्ध हुँदाखेरि प्रयोग गर्ने स्वचालित हतियारहरू जनतालाई मार्नका लागि पहिल्यै केपी ओलीज्यूले पठाउनु भएको थियो, यो पनि प्रमाणित भइसक्यो। अब राष्ट्रगान गाइरहेको, छातीमा हात राखेर आँखा चिम्लेर गाइरहेको मान्छेहरूलाई गोली हान्नेवाला कहिल्यै आफ्नो देशको हुँदैन, त्यो परचक्री हुन्छ, त्यो विदेशी हुन्छ। र यी विदेशी दलालहरूले हाम्रो देशको राष्ट्रगान गाइरहेको ती देशभक्त नागरिकहरूमाथि अश्रु ग्यास गोली प्रहार गरे।
आफ्नो देशको राष्ट्रगान गाउँदै गर्दाखेरि गोली हान्ने होइन, धक्का दिनेलाई मात्रै पनि ठाउँको ठाउँ मारिदियो भने कुनै बात लाग्दैन। यो प्राकृतिक कानुन हो राष्ट्रको, राष्ट्रवादका दृष्टिले। उहाँहरूले यस्तो अपराध गर्नुभएको छ। उहाँहरूले देशको स्वाधीनता बेच्नु भएको छ एमसिसीमा, किनकि स्वाधीनता बेचेको भनेको इक्वल फुटिङमा नहुने, उसले जे भन्यो त्यही मान्छु भनेर सही गर्ने कुरा। यस्ता धेरै सम्मानित सर्वोच्च अदालतमा म स्वयं समेतले, डाक्टर सुरेन्द्र भण्डारीज्यू समेतले हालेको रिटमा अदालतले यसलाई हो भनेर अग्राधिकार दिएको छ। हामीले जे भनेका थियौँ त्यो प्रमाणित भएको छ। स्वाधीनता यिनीहरूले बेचे। यसरी स्वाधीनता बेच्नेहरूका विरुद्ध नेपाली सेनाले संविधान मान्नु हुँदैन भन्ने कुरो यही संविधानमा लेखेको छ। अहिलेको संविधानमा धारा 267 मा तत्कालै नेपाली सेनाले अपदस्थ गर्नुपर्ने हो उता यी राष्ट्रपति, प्रधानमन्त्री लगायत गृहमन्त्री समेतलाई। हामीले भनेको कुन चाहिँ कुरा गैर कानुनी छ? अब आन्दोलन सुरु नै भएको छैन, त्यो घोषणाका लागि मात्रै सभा थियो। त्यहाँ हामीलाई यतातर्फ चाहिँ बुढानीलकण्ठबाट आउनेहरूलाई रिङ रोडमा छुन दिएन, बालाजुबाट आउनेहरूलाई रिङ रोडमा छुन दिएन। 2 दिन अगाडि नै प्रहरीले गृह मन्त्रालय मार्फत सूचना जारी गर्यो रिङ रोडमा प्रवेश नगर्नका लागि। तपाईँ भन्नुहोस्, बालाजुको मान्छे कसरी आइपुग्छ? त्यहाँबाट 16 टुपे हो र त्यहीँनिर लाठी हानियो।
तपाईँहरूलाई प्रहरीले रोक्यो भन्ने तपाईँको भनाइ हो यो।
हेर्नुहोस्, हामीलाई बालाजुबाट यता प्रवेश गर्न दिएन। राष्ट्रिय झन्डा बोकेर आउनेहरूलाई गोली हानियो, राष्ट्रिय झन्डा बोकेर आउनेहरूलाई बाटो छेकियो, पार्टीको झन्डा बोकेर आउनेहरूलाई त्यहाँ भ्रिकुटी मण्डपमा आउन दियो। नेपाली जनतालाई मूर्ख बनाउने भ्रिकुटी मण्डप निषेधित क्षेत्र होइन, रिङ रोड निषेधित क्षेत्र हुन्छ। सकियो। यसबाट सरकारको पहिल्यैदेखिको योजना थियो, यो नियोजित थियो र यो सञ्चार माध्यमहरूले खास गरिकन सरकारी र प्राइभेट देखिएका जस्ता नेपाली अनुहारका विदेशी मिडिया दलालहरूले हिंसात्मक आन्दोलन भने, केपी ओलीले गरेको हिंसा देखिदेखिकन सब्जी किन्न गएकी चेलीलाई गोली हानेर तपाईँको एकदम चाहिँ ब्ल्याङ्क सट गर्ने घटनालाई किन पत्रिकाले सञ्चार माध्यमहरूले देखाएनन्? किन तपाईँको अघिल्लो दिन केपी ओलीले आक्रमणमा उत्रिनका लागि दिएको चाहिँ हिंसात्मक निर्देशनात्मक अभिव्यक्तिलाई कभरेज दिएनन्? नागरिकले देखाइदिनु पर्यो। किन? सम्पूर्णतामा सत्ता केवल राजकीय मात्रै हुँदैन, सत्ता राजनीतिको मात्रै हुँदैन, सत्ता मिडियाको पनि हुन्छ। र मिडियाको यो हो तर मिडियाको सत्ता एउटा ढङ्गले विदेशीहरूबाट सञ्चालित निर्देशित छ, जो एमसिसीको पक्षमा थियो, जो राष्ट्रिय स्वाधीनताको विपक्षमा थियो, जो वर्तमान निरङ्कुश व्यवस्थाको पक्षमा छ, जो वर्तमान प्रतिक्रियावादी सत्ताको पक्षमा छ, जो वर्तमान तपाईँको चाहिँ प्रतिगामी सत्ताको पक्षमा छ।
निष्पक्ष हुनुपर्छ मिडिया, राज्यको हुनुपर्छ, जनताको हुनुपर्छ।
हामी अग्रगामी जनवादी र देश बेचेर खानेहरूलाई अङ्कुश लगाउने निरङ्कुशता विरोधी अभियानमा आन्दोलनमा छौँ। यसलाई दबाउनका लागि ठेक्का लिएको मिडियाले यी कुराहरू देखाएनन् र पटक पटक हिंसात्मक आन्दोलन भने
त्यसो तपाईँहरूको आरोप राज्यप्रति मात्रै होइन, चाहिँ सरकारप्रति मात्रै होइन, सञ्चार माध्यमप्रति पनि तपाईँहरूको चाहिँ आक्रोश हो।
जसले विशेष सम्पादकीय लेखे एउटी सब्जी किन्न गएको चाहिँ चेलीलाई निर्दोषलाई कहीँ कतै त्यता छेउछाउमा आन्दोलन देखिँदैन, ताकी ताकी गोली हानेको छ। यसको विषयमा नबोल्ने, त्यहाँभित्र मान्छे छ, ताला खोल्नुपर्छ भन्दै गर्दा मान्छे छैन, मानवीय क्षति केही पनि छैन भनेर प्रहरीले भन्दै गरेको भिडियो हेर्नु होला।
तर तपाईँहरूलाई पनि आरोप ठ्याक्कै के लाग्यो भने छानी छानी मिडियाहरूमा चाहिँ नि व्यक्ति छानी छानी घरमा चाहिँ प्रहार गर्नुभयो भनेर तपाईँहरूलाई आरोप लाग्यो।
त्यो घरका व्यक्ति जसले मेरो अनुमति नलिकन मेरो घरमाथि प्रहरी बसेर माथिबाट आक्रमण गर्यो र अनि आक्रमण प्रहरीले पहिला गरेपछि मेरो घरमा ढुङ्गा हानेपछि फुटेको हो भनेर घरका धनीले दिएको अभिव्यक्ति पछि पार्टीका गुन्डाहरू गएर उहाँलाई आफ्नो भनाइ बदल्नका लागि दबाब दिएको पनि त आयो नि सञ्चार माध्यममा, होइन र? अब हेर्नुहोस्, संसारमा यति घिनलाग्दो चित्र यो अहिलेको संसारको सबैभन्दा हिंस्रक प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकारले प्रस्तुत गर्यो, जहाँ युद्धमा प्रयोग गर्ने हतियारहरू सिधा कार्यक्रम सुरु नभइकन राष्ट्रगान गाउने मान्छेहरूमाथि गोली प्रहार गरियो। राष्ट्रगान गाइरहेको अवस्थामा यतिको हिंस्रक संसारमा कहीँ हुन्न। अब हेर्नुहोस्, यसरी त्यहाँ जुन दृश्य देखियो यसको कभरेज गर्नुपर्ने थिएन।
प्रहरीलाई पहिले नै, सशस्त्रलाई पहिले नै प्रधानमन्त्री केपी ओलीले निर्देशन दिएर युद्धमा प्रयोग गर्ने हतियार बोकेर जान भन्नुभएको थियो। भिडियो आयो, हिंसक बन्नका लागि निर्देशनको अभिव्यक्ति उहाँले आफ्नै पार्टीका कार्यकर्ताहरूलाई दिनुभयो, होइन र? यस्तो अवस्थामा ती निहत्था नागरिक राष्ट्रगान गाइरहेको बेलामा कम्तीमा त्यहाँ चाहिँ गोली हान्नुहुन्न थियो, त्यहाँ चाहिँ अश्रु ग्यास प्रहार गर्नुहुन्न थियो भनेर र पटक पटक त्यहाँ दुर्गा प्रसाईले अब अश्रु ग्यास नहान्नुहोस् कृपया भनेर चिच्याएर भन्दै गरेको पनि सुन्नुभयो होला, हो नि?
त्यसपछि दुर्गा प्रसाई अराजक बनेका हुन्।
हो, जब पटक पटक अब सकियो यो चाहिँ नहान्नुहोस् यहाँ मञ्चमा होइन अश्रु ग्यास भनेर भनेको भिडियो हेर्नुभयो
तर गृहमन्त्रीले के भन्नुभयो भने म थोरै प्रश्न, तपाईँ भने जति पाटो तपाईँले जोड्नु भएको छ त्यो प्रत्येक तपाईँले हाम्रो संवादमा हेर्ने सबै पाटोमा प्रश्न उठाएका छौँ।
हो,
तपाईँले फेरि पनि हेर्नु अनुरोध गरेँ, मैले सबै पाटो हामीले प्रश्न उठाइदिएका छौँ।
एकदम हो।
तर गृहमन्त्रीले चाहिँ राज्य सुशासन व्यवस्था समितिमा के भन्नुभएको छ भने जब तपाईँहरू हिंसक बन्नुभयो, अराजक बन्नुभयो, व्यवस्था मास्ने साथ तपाईँहरू अगाडि बढ्नुभयो, त्यसपछि हामीले गोली चलायौँ, सबै अलिअलि बल प्रयोग गऱ्यौँ भने उहाँले जवाब दिनुभयो। तपाईँले सुन्नुभयो होला नि त्यो पाटोमा त।
दुर्गा प्रसाई गाडी लिएर अगाडि बढेर फेरि फर्केर आएर अश्रु ग्यास प्रहार नगर्नुहोस् भनेको हो,
तपाईँले पुष्टि पार्नु पऱ्यो त, प्रश्न पार्नु पऱ्यो।
यही भन्दैछु म। त्यो रमेश लेखक नाम गरेका प्रतिक्रियावादी सत्ताका एकजना व्यक्तिलाई र सारा नेपाली जनतालाई अब कहिल्यै प्रश्न नउठ्ने गरी प्रश्न पारिदिन्छु। पहिला के भइरहेको छ, अब अश्रु ग्यास नहान्नुहोस् प्लिज, हामी राष्ट्रगान गाउँदैछौँ, अब हामी कार्यक्रम अगाडि बढाउँछौँ भनेको घटना पहिलो हो कि दुर्गा प्रसाई गाडीमा दौडिँदै गएर अनि त्यसपछि भागेपछि फेरि फर्केर आएर मञ्चमा आएर हो।
यो बहस त कहीँ पनि उठेन, यसको मूल कारणलाई कहीँ बहसै उठेको छैन।
अब हेर्नु, अनि अब प्रश्न भयो त।
या निस्तेशबारे तपाईँको बुझाइ के हो?
पहिला उहाँले अनुरोध गर्नुभयो, पहिला उहाँले भन्नुभयो अश्रु ग्यास नहानिदिनुहोस् प्लिज भनेर भनेको छ। अब भयो, तपाईँ सबै शान्त रहनुहोस् भनेको पनि सुन्नुभयो होला। यो भनिसकेपछि चाहिँ तर पनि हान्न नछोडेपछि योजनै केपी ओलीको के थियो भने यो कार्यक्रम हुनै नदिनका लागि।
बिथोल्ने
त्यो किनभने अघि मैले भने बुढानीलकण्ठदेखि बालाजुदेखि सबैतिरबाट आउनेहरूलाई रोकेको कारणले एउटा मात्रै पालिका भक्तपुरतर्फबाट आएका मान्छेहरू त्यहाँ भेला भएपछि भ्रिकुटी मण्डपमा प्रतिक्रियावादीहरूको, निरङ्कुशतावादीहरूको, विदेशी दलालहरूको जुन कार्यक्रम भइरहेको थियो त्यो कार्यक्रमभन्दा कैयौँ गुणा ठुलो सङ्ख्यामा मान्छे उपस्थित भएपछि आन्दोलन सुरुवातै नभइकन अत्तालिएर त्यसलाई असफल बनाउनलाई केपी ओलीले 2 दिन अगाडि नै निर्देशन दिएका थिए र यो घटना त्यसरी हुन पुग्यो। अब प्रमाणित हुन के बाँकी छ मलाई भन्नुहोस्। प्रमाणित हुन केपी ओलीले पहिल्यै हिंसात्मक बनाउन युद्धमा प्रयोग गर्ने हतियार बोकेर जानका लागि र हिंस्रक बनेर तपाईँको चाहिँ आक्रमणमा उत्रिनका लागि दिएको उहाँको भिडियो प्रमाण छ। अब मलाई बताउनुहोस्, अब बाँकी के छ प्रमाणित हुन?
प्रधानमन्त्रीले सिधै भनिसक्नु भएको छ यो पाटो अनुसन्धान गर्नुपर्ने ठाउँमा चाहिँ अनुसन्धानको पाटो एउटा पाटो होला। उहाँले त यो अनुसन्धान पूर्व सन्धिमै उहाँले त के भनिसक्नु भएको छ सदनमा भने यो सबै दोषी भनेको पूर्व राजा ज्ञानेन्द्र हुन्, उनकै उसका आँटमा तपाईँहरूले चाहिँ यो सबै घटना गर्नुभयो, नियोजित गर्नुभयो, अराजक तपाईँले सबै गर्नुभयो, जनजनको क्षति भयो भने त उहाँले भनिसक्नु भएको छ, सदनमै भन्नुभयो त।
केपी ओलीले हिंस्रक रूपमा आक्रमण गर्न अभिव्यक्ति जुन दिए राजाको शुभकामना सन्देशमा, यिनीहरूले स्वाधीनता बेचे, यिनीहरू विदेशी दलाल हुन् शब्द चाहिँ त्यहाँ प्रयोग भएको थिएन। तर स्वाधीनता, सार्वभौमसत्ता, मुलुकको अखण्डता, राष्ट्रियता जोगाउनका लागि केपी ओली तिमीले पनि साथ देऊ है भनेको पो छ त राजाको विज्ञप्तिमा, होइन र? राजाको विज्ञप्तिमा केपी ओलीले जस्तो मान्छे मार्न निर्देशन दिएको छ र? राजाको विज्ञप्तिमा केपी ओली जस्तो जसले भात खाँदै गरेका मान्छे काटेर मारे, जो कुनै राजनीतिक दर्शनका आधारमा जेल बसेका थिएनन्, हत्यारा भएको हुनाले, उनी डाका भएको हुनाले उनकै मुखबाट भनिएको मेरै पोस्टमा आएर आज हेर्नुहोला, हत्याको र डाकाको अभियोगमा प्रमाणित भएर उहाँ जेल बसेको मान्छे हो नि, होइन र? केपी ओलीहरू यी सबै प्रचण्डहरू उहाँहरूले त हत्या गरेको कुरा त प्रमाणित छ त, आफै स्वीकार गर्नुभएको छ त। त्यो केपी ओलीजीको इन्टरभ्यूमा उहाँले स्वीकार गर्नुभएको छ डकैतीको, हत्याको, 5000 मान्छे मारेको हो भनेर आफै स्वीकार गर्नुभएको छ प्रचण्डले। राजाको विषयमा आरोप बाहेक मलाई एउटा प्रमाण देखाउनुहोस्, म संसारको सबै मान्छेसँग तर्क गर्न छु, एउटा। अब हेर्नुहोस्, जो आफै हत्यारा हो भन्ने प्रमाणित छ, जो आफै डकैती मुद्दामा जेल बसेको सजाय पाएको प्रमाणित छ, यस्ता व्यक्तिहरूले भनेका कुराहरूलाई राजाको शुभकामना सन्देशको व्याख्या नेपालको कुन चाहिँ मिडियाले गर्यो? राजाको शुभकामना सन्देशको अर्थ के हो? कसले चाहिँ यसमा विशेष सम्पादकीय लेख्यो?
राजाले शुभकामना सन्देश दिँदा सबै एकीकृत ढङ्गले मिलेर जाउँ, अब साथ दिनुहोस् भनेर भन्दा हिंसा भड्काएको हुन्छ। ती मूर्ख अध्ययनहीन पत्रकार नामका, विश्लेषक नामकाहरूलाई म चुनौतीपूर्वक भन्छु, उनीहरूले भनेको यो तथाकथित लोकतन्त्रमा, यो निरङ्कुशतावादी व्यवस्थामा, यो निरङ्कुशतामा मलाई साथ दिनुहोस्, मलाई भोट दिनुहोस्, म देश बनाउँछु भनेर ती हत्याराहरूले चाहिँ भन्न मिल्ने, साथ मलाई दिनुहोस् भनेर राजाले भन्न नमिल्ने।
तर संविधानले चिन्दैन भन्यो नि त। उहाँहरूले त के भन्यो, यदि चाहिँ तपाईँलाई चाहिँ नि प्रधानमन्त्री बन्ने रहर नै छ, राजा बन्ने रहर नै छ भने पनि जनतामा चुनेर आउनुहोस्, नभए राप्रपाको अध्यक्ष बन्नुहोस् भने पनि काङ्ग्रेस सभापतिले पनि बोल्नुभयो नि त। तर संविधानको विरुद्धमा संविधानले नचिनेको राजा बन्छु भने चाहिँ सपना नदेख्नुहोस् भनेर चाहिँ प्रश्न आएको होइन।
यी अनपढहरूलाई भनिदिउँ, मैले पहिले नै यो विषयमा फेरि इतिहासमा कहिले प्रश्न गर्न नसक्ने गरी ठाउँको ठाउँ थला पर्ने गरी जवाफ दिएको छु, फेरि दिन्छु। तिमीहरूले 83 जना हो जस्तो लाग्छ अन्तरिम व्यवस्थापिका संसद गठन हुँदा जङ्गलबाट सिधै ल्याएर सांसद बनाएको होइन। कङ्ग्रेसहरूले पनि, एमालेवालाहरूले पनि मरिसकेको संसद राजाले बिउजाइदिएपछि चुनावै नलडेका मान्छेलाई ल्याएर तिमीहरूले सांसद बनाएको होइन। तिमीहरूले जेलमा बसिरहेको म आदर गर्छु कृष्णप्रसाद भट्टराई नेपाली कङ्ग्रेसका तत्कालीन सभापति, कार्यवाहक प्रधानमन्त्री हुनुभयो, जो राज संस्थाको पक्षमा हुनुहुन्थ्यो। उहाँ एकजना नेपाल चिन्ने नेपाली कङ्ग्रेसको नेता हुनुहुन्थ्यो, जसको आदर्शलाई, बीपीको आदर्शलाई कङ्ग्रेसले छोडिदियो र देश यो अवस्थामा आइपुग्यो। म असल कङ्ग्रेसजनहरू सबैलाई विनम्रतापूर्वक निवेदन गर्छु, साँचो अर्थमा नेपाली कङ्ग्रेस हुनुहोस्, राज संस्थाको पक्षमा उभिनुहोस्। उहाँ कृष्णप्रसाद भट्टराई जेलबाट सिधै चुनाव नगरी प्रधानमन्त्री हुनुभएको होइन। ओ शेरबहादुर देउबा, ओ केपी ओली, ओ प्रचण्ड, तिमीहरूले चुनावै नलडेका मान्छे जङ्गलबाट लिएर आएर सांसद, जेलबाट सिधै ल्याएर प्रधानमन्त्री बनाएको होइन। जनतालाई झुक्क्याउने, नेपालको मिडियाले किन कमेन्ट नगरेको, समाचार विश्लेषणमा किन नभनेको, सम्पादकीयमा समाधानको बाटोतर्फ जाँदा एउटा। अर्को कुरा, संविधानले चिनेको थियो खिलराज रेग्मी, जसले बालुवाटारको जमिन बेचेर खानेहरूलाई माफी दिनुभयो आफ्नो फैसलामा, प्रमाणित गर्छु नि फेरि कुन मितिमा कहिले भन्नु भने यहाँ मोबाइलबाट देखाउँछु। 5 जना न्यायाधीशहरूले बालुवाटारको जमिन खानेलाई माफी दिए। बलराम केसी, मिनबहादुर रायमाझी, राजेन्द्र प्रसाद कोइराला, अनुपराज शर्मा, यी लगायतका न्यायाधीशहरूले उनीहरूले फैसला गरेपछि मै कायम भएको छ, कर्मचारीलाई लगेर जेल हालेको छ।
त्यसो म फेरि चाहिँ तपाईँलाई तिन बुँदे घटनामै जोडेँ मैले।
अब मैले यहाँ विनम्रतापूर्वक माफी चाहन्छु र भन्छु के भने कि ती खिलराज रेग्मीलाई संविधानले चिनेको थियो र तिमीले प्रधानमन्त्री बनायौ। चिनेको भनेको के हो? राजालाई नचिन्ने कोही छ? अनि को हो त्यो संसद भन्ने लाटो कोसेराहरूको जमातमा आएर राजालाई संविधानले चिन्दैन भने को हो? कति पढेका छन् त्यसले? हामी चिनाइदिन्छौँ को हो। एउटा मैले लाटो कोसेरा,
रघुजी पन्तले त अब यो संवाद गर्न पनि पाइँदैन, राजाको बारेमा बोल्न पनि पाइँदैन भने होइन त। तपाईँले त सुन्नु भएको छ होला नि यो सबै कुरा त, सदनमै बोले होइन त उहाँले, रघुजी पन्तले एमाले सांसद
त्यो अनपढहरूले के के भन्छन् त्यो कसरी हो? संसदमा कुनै विषयमा बोल्न पाइँदैन भन्ने ती अनपढलाई, ती फेरि पत्रकार पनि थिए है, पहिला
सम्पादकै भएर चाहिँ त्यो पुग्नु भयो।
पत्रकार पनि थिए ती, तर विदेशी दलाल पत्रकार हुन्। उनले रिपोर्टिङ गरेका छन् त। पञ्चायतकालमा पनि संसदमै आएर पञ्चायती व्यवस्था विरुद्ध मजाले बोल्न पाइन्थ्यो र त्यसको रिपोर्टिङ गर्ने म पनि एउटा हो। पद्मरत्न तुलाधरज्यू, द्रोणाचार्य छेत्रीज्यू, जुन निर्वाचन क्षेत्रबाट उहाँले जित्नु भएको थियो, अस्ति म त्यही निर्वाचन क्षेत्रमा उम्मेदवार थिएँ। अहिलेको महाकाली बेच्ने तपाईँको सभामुखसँग म निकटतम प्रतिद्वन्द्वी भएको हो। द्रोणाचार्य छेत्रीज्यू पनि संसदमा आएर पञ्चायती व्यवस्था विरुद्ध बोल्नुहुन्थ्यो। अहिलेको व्यवस्था निरङ्कुश व्यवस्था हो, यसमा बोल्न पाइँदैन। यो व्यवस्थामा मलाई बोल्न दियो, मैले एमसिसी विरुद्धमा बोल्दाखेरि मलाई पटक पटक हतकडी लगाएर भित्र लगेको होइन। यो व्यवस्थाले बोल्न दियो। यो व्यवस्थामा तपाईँ एउटै कुरा बोल्न पाउनुहुन्छ, मेरो नेताले मातृ बलात्कार गरे पनि तपाईँको पूजा गर्छु भन्न मात्रै बोल्न दिन्छ। यो व्यवस्थाले तपाईँलाई यिनीहरूले मातृभूमिको बलात्कार गरेकोमा मेरो नेताको जय जयकार भन्न मात्रै छुट दिएको छ। देशभक्ति पूर्ण भावना राखेर बोल्न दिएको छैन। यसैले यो व्यवस्थामा बोल्न पाइँदैन, बोल्न पाइएको छैन। तर पञ्चायतकालमा पञ्चायतभित्रै, राष्ट्रिय पञ्चायतभित्रै पञ्चायतको विरोध गर्न मजाले पाइन्थ्यो, मजाले पाइन्थ्यो।
त्यसो भए अहिलेको भाष्य गलत हो। तपाईँहरूले बोल्न पाएका छौँ र हामीले बोल्न पाएका छौँ, तपाईँहरूले बोल्न पाउनु भएको छ भन्ने।
यिनीहरू अहिलेको स्वतन्त्रता सडकमा आएर डाँको छोडेर रुन पाउने मात्रै हो। अहिलेको स्वतन्त्रता आफ्नो पाकेटमार आफै भोट हालेर छान्न पाउने मात्रै व्यवस्था हो। यो प्रजातन्त्र आफ्नो पाकेटमार आफै छान्न पाउने स्वतन्त्रता भएको प्रजातन्त्र हो, जहाँ पञ्चायतको संविधानको धारा 37 को उपधारा 1 को खण्ड च मा भएको राइट टु रिकलको व्यवस्था छैन, जहाँ राइट टु रिजेक्टको व्यवस्था छैन।
जनमत पनि भएको छ विगतमा त, जुन अहिले पनि माग छ, नभएको होइन।
हो, जनमत अनि जनमत भयो, तर यहाँको नाम खगेन्द्र होइन, अनि मेरो नाम स्वागत नेपाल।
2036 सालमा जनमतै भएको हो नि,
तपाईँ खगेन्द्र हो कि होइन, म स्वागत नेपाल हो कि होइन भनेर जनमत सङ्ग्रहले भनिदिनुपर्छ कि हामीलाई थाहा हुन्छ। जनमत सङ्ग्रहले मलाई स्वागत नेपाल होइन भनिदियो भने के हुन्छ? होइन र? संसारको सबभन्दा सर्वोच्च शिखर सगरमाथालाई कहिले पनि बागमती अञ्चलमा सारिने छैन भनेर लेख्नुपर्छ? यस्तो लेख्यो भने हास्यास्पद हुन्छ। जे सत्य हो,
जे सम्भव छ।
जे सत्य हो त्यसलाई तपाईँले हो कि होइन भनेर जनमत सङ्ग्रह गर्नुभयो भने होइन भन्ने प्रमाणित गर्ने षड्यन्त्र हो।
अब फेरि मैले तिनको घटनातिर तपाईँलाई जोडेँ मैले। त्यसो भए त्यो घटना भएपछि सबैले मुखरित के गरे भने पूर्व राजाले सबै जिम्मा लिनुपर्छ। प्रधानमन्त्रीले त्यही बोल्नुभयो, सांसदहरूले त्यही बोल्नुभयो, भलै पछि यो संवाद केही छैन फराकिलो भने पनि एकाएक संवाद कहाँ भने पूर्व राजा ज्ञानेन्द्र शाह, ज्ञानेन्द्र शाहले बोल्नुपर्छ भने पनि चाहिँ प्रधानमन्त्री के बोल्नुभयो, स्वयं बोल्नुभयो, अहिलेसम्म बोल्नु भएको छैन। उहाँले यो गल्ती स्वीकारेको भनेर चाहिँ भन्नुभयो। यदि यसमा चाहिँ काहीँ आरोप देखियो भने पूर्व राजालाई पनि छोडिन्न भनेर सम्म पनि उहाँले संवाद जोड्नुभयो। सम्भवतः उहाँले यो नबोल्नुपर्ने संवाद थियो, किनकि जुन कुरा पुष्टि भएको छैन त्यो कुरा नबोल्दै भए राम्रै हुन्थ्यो, उहाँले त्यही पनि बोल्नुभयो। यो घटनाक्रममा चाहिँ नि पूर्व राजाको चाहिँ संलग्नता थियो कि थिएन तपाईँले प्रश्न पार्दियो भने अझै आम जनतालाई प्रश्न पनि होला। उहाँकै नियोजित तरिकाले चाहिँ यो घटनाक्रम भएको हो कि अघि तपाईँले भनेको कुरा जे तपाईँले बोल्नुभयो सरकारबाट कु भयो, ठ्याक्कै के हो?
यो मूर्खहरूले दिने अभिव्यक्ति हो जो केपी ओलीले दिए। केपी ओली जसले कम्बोडियामा नेपालको भ्रष्टाचार गरेको रकम लगेर लगानी गर्नुभएको छ, जसलाई मैले अदालतमा प्रमाणित गरेको छु र न्यायाधीशले उहाँको बयान लिनुपर्छ अनि मात्रै प्रष्ट हुन्छ।
तर त्यो विषयमा दुर्गा प्रसाई पक्राउ पऱ्यो नि त।
म आउँदैछु। पक्राउ परेर त हामीले बाहिर निकाल्यौँ त। किन किन
प्रधानमन्त्रीलाई आरोप लाउनु उहाँले तथ्यहीन चाहिँ नि उहाँले चाहिँ नि पेस गर्नुभयो भन्ने चाहिँ बाहिर आएको होइन त घटना।
होइन, बाहिर आउनुभयो किन? तत्काल प्राप्त प्रमाणका आधारमा दोषी हो भन्ने देखिएन। हो, बहस मैले गरेको हो, मैले न्यायाधीश सामु,
त्यति हो। त्यसो भए अहिले एउटै अभियान भन्नुहुन्छ, उहाँ चाहिँ जनकमान्डर।
अब मैले न्यायाधीश सामु केपी ओली भन्ने मान्छेको हस्ताक्षर देखिएको छ, सो तथ्य सत्य पूर्ण रूपमा सत्य देखिन्छ। केपी ओली भन्ने मान्छेलाई अदालतमा ल्याएर बयान गराउने आदेश होस् मैले भने, आदेश अब थुन्सेको बहसपछि हुन्छ, उहाँको बयान नलिकन यो मुद्दा टुङ्गोमा पुग्न सकिँदैन। हस्ताक्षर हेर्दाखेरि हो भन्ने देखिएको छ, हो कि होइन अब उहाँलाई सोध्नु पर्यो। तर उहाँले आफ्नै पार्टीका कार्यकर्तालाई दरबार मार्गमा ल्याएर आफ्नै श्रीमतीसँग सोधेर म निर्दोष छु नि है, हो भनिदेऊ न भनेपछि कार्यकर्ताले हो हो भनेको भिडियो सुन्नुभयो दरबार मार्गमा, होइन? उहाँले अदालतमा आएर भन्नुपर्छ। एक। अब दोस्रो कुरा, जहाँ जसको कुनै संलग्नता छैन र प्रष्टसँग आफ्नो शुभकामना सन्देशमा शान्तिपूर्ण र सौहार्द्र रूपमा केपी ओलीले जस्तो हत्या गर्नलाई कार्यकर्तालाई निर्देशन दिएर होइन, सबैलाई शान्तिपूर्वक समाधानको बाटोतर्फ जाउँ भनेर भनेको विज्ञप्तिलाई यी मूर्खहरूको भाषाले कसरी बुझ्छ? एउटा। अब यति भइसकेपछि जहाँ आफ्नो कुनै संलग्नता छैन, तथ्यले प्रमाणित छ, तर केपी ओलीहरूले हिंसा भड्काएको कुरा भिडियोले प्रमाणित छ, आफूले लुटेर खाएको र भ्रष्टाचार गरेको अरूलाई दोष थोपरेर एभोइड गर्न खोजेको, यसमा विषयान्तर गरेर पन्चिन खोजेको के जनताले बुझ्दैनन्? नेपालका सञ्चार माध्यम कस्ता हुन्?
यदि तपाईँहरूले गल्ती गरेको थिएन भने तपाईँ लगायत कैयौँलाई त पक्राउ, अझै पनि कैयौँ त पक्राउ हुनुहुन्छ।
कस्ता हुन्?
राप्रपाका चाहिँ वरिष्ठ उपाध्यक्ष लगायत महामन्त्री त अहिले पनि चाहिँ हिरासतमा हुनुहुन्छ, लगायत कैयौँ व्यक्तिहरू तपाईँहरू त पक्राउ परेका छन्, अझै पनि पक्राउ हुँदैछन्।
अरूले भनेपछि गल्ती गरेको थियो भन्ने मान्नुपर्छ भन्ने यहाँले भन्नुभयो। देशभरिको जुन कार्यक्रममा जाँदा पनि केपी ओली जाँदाखेरि चोर आयो चोर आयो भन्ने नारा लाग्छ त, सबैले भनेका छन् त। चोर भनेर किन पक्राउ गर्नुहुन्न? तपाईँहरूले गल्ती नगरेको भए यसो भनिरहेछन् त भन्नुभयो नि, होइन? चोर होइन थियो भने हरेक ठाउँमा जाँदा जहाँ पनि चोर आयो भन्ने नारा किन लागेको होला? तर हामीले
जनताले भन्नु खोज्यो तपाईँले,
जनताभन्दा ठुलो न्यायाधीश को हुन्छ?
अन्तिम न्यायालय हो जनता त,
जनताभन्दा को हुन्छ? जनताले नै व्यवस्था अन्त्य गरेका हुन्, जनताले नै अबको संविधान पनि अन्त्य गर्छन्।
संविधान परिवर्तन गर्छ।
जनताले सार्वजनिक रूपमा नेपालमा मात्रै होइन विदेशमा पनि उहाँहरू जाँदा चोर आयो नै भन्छन्। अब चुनावबाट आउनुहोस् अघि भन्दै थिए यी मूर्खहरूले, चुनाव तपाईँ लोकप्रिय हुनुहुन्छ भने भनेर भनेका थिए, यहाँलाई थाहा छ राजालाई।
मैले अघि पनि तपाईँलाई सोधेँ त्यो कुरा त।
अब राजा जहाँ जाँदा पनि पुष्पवृष्टि हुन्छ, यिनीहरू जहाँ जाँदा पनि चोर आयो चोर आयो नारा लाग्छ। अब तपाईँलाई योभन्दा बढी कति प्रमाणित हुनु पर्यो?
यो त तपाईँहरूले साइबर सेना पाल्नु भएको छ, केही चाहिँ व्यक्तिहरूले चाहिँ त्यो सामाजिक सञ्जालमा तपाईँहरूले चाहिँ कब्जा गर्नु भन्ने उहाँहरूको त आरोप छ। अहिले पनि प्रधानमन्त्री चाहिँ नि थाइल्यान्डमा हुनुहुन्छ, उहाँको विषयमा कैयौँ चाहिँ यस्तै खालका घटनाक्रम चाहिँ देखिएका छन् गतिविधिहरू।
ल ओके, ल हेर्नुहोस्,
तर यो सबै जिम्मा चाहिँ तपाईँले लिनु पर्यो, तपाईँहरूले चाहिँ गर्नुभएको गतिविधि भन्ने त नेताहरू बोलिरहेछन् नि।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, नाम छ कार्यक्रमको केपी ओली कप। त्यो कार्यक्रम केपी ओलीकै हो, प्रमाणितै भयो। त्यहाँ सबै केपी ओलीकै मान्छे जान्छन्, प्रमाणितै भयो। तर भित्रभित्र यसरी गुम्सिएर बसेका रहेछन्। केपी ओली कप भनेपछि त सम्मानपूर्वक सम्मान जनाउन जाने हो नि त त्यहाँ, होइन र? उहाँको नाममा भएको कार्यक्रम। अब उहाँकै मान्छेलाई पनि देख्ने बित्तिकै चोर आयो भन्ने लाग्यो, चोर आयो चोर आयो भनेर नारा लाग्यो। केपी ओलीकै आयोजनामा भएको कार्यक्रम हाम्रो कब्जामा हुन्छ कि उहाँहरूको कब्जामा हुन्छ? मलाई एकजना मान्छे कसैले प्रमाणित गरोस्, मसँग हर एक मान्छे तर्क गर्न तयार होस्। एक एक जनताको आँखामा प्रमाणित छ, एक एक कार्यक्रम आयोजना गर्ने आफू। अब उहाँहरूले बुझे हुन्छ, उहाँहरूको पार्टीका सदस्यता लिएका साथीहरू इमान्दार हुनुहुन्छ। नेपाली कङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र, राप्रपाभित्र, रासपाभित्र, बालेनका समर्थक सबै साथीहरू इमान्दार हुनुहुन्छ, देशभक्त हुनुहुन्छ र आफूले हिजोसम्म मानेको नेता ठग रहेछ भनेर चिनिसक्नु भएको छ, भ्रष्टाचारी रहेछ भनेर चिनिसक्नु भएको छ। र
त्यसो यो घटनामा चाहिँ पूर्व राजालाई जोड्नु हुँदैन भन्ने तपाईँको बुझायो।
होइन, यो त प्रश्नै आउनु हुँदैन।
तर हुँदाहुँदै चाहिँ काठमाडौँ महानगरपालिकाका चाहिँ नि मेयर बालेन्द्र शाहले पनि पूर्व राजालाई चाहिँ नि 8 लाख दिनु पऱ्यो भने, झन्डै 8 लाख दिनु पऱ्यो भने चाहिँ नि पेस गरे होइन,
प्रश्नै उहाँमा कहिलेकाहीँ औषधि खान बिर्सिनुभयो भने यस्तो समस्या देखिन्छ एउटा। र उहाँले नै योभन्दा पहिला आयोजकलाई चाहिँ तोक्नुपर्छ है कार्यक्रमको जरिवाना भनेर एयरपोर्टबाट निर्मल निवाससम्म राजालाई स्वागत गरेर लाने कार्यक्रमको आयोजकलाई जरिवाना तिरायो।
राप्रपालाई तिरायो।
अहिले आयोजकहरूले बकाइदा निवेदन लेखेर सिडिओ कार्यालयमा, प्रहरी कार्यालयमा यो कार्यक्रम आयोजना गर्नुभएको र स्थान आफूहरूले लिनुभएको छ। अब बालेन शाहले मानसिक सन्तुलन गुमाएर अस्ति आफैले आयोजकलाई जरिवाना गरेको कुरा भुलेर, त्यो सन्तुलन गुमेपछि भुल्छ, भुलेर आफ्नै पूर्व निर्णयको विरुद्ध राजालाई उहाँले जरिवाना गर्ने भनेर जुन पत्र काट्नुभयो त्यसले उहाँको मानसिक असन्तुलनताको प्रमाण दिन्छ। अब मैले पहिल्यै भनेको थिएँ, यदि उहाँले नजानिकन वा के निर्णय गरेको छ यो कार्यपालिका भन्ने थाहा नपाइकन त्यो पत्र काटिएको हो भने बालेनले त्यो प्रश्न गर्नुपर्छ, माफी हुन्छ। नत्र नेपाली जनताले उहाँलाई जमिन मुनि पुर्याइदिन्छ। नत्र उहाँ विदेशी दलाल हो। उहाँ विदेशी दलालहरूले, परचक्रीहरूले सञ्चालन गरेको यो जनविरोधी व्यवस्थाको र ओली देउबा प्रचण्डको उहाँ एउटा सामान्य कार्यकर्ता मात्रै हो।
तर कैयौँले त यो प्रतिक्रियालाई चाहिँ ठिक मानेको छ, यो कदमलाई ठिक मानेका छन् कैयौँ पब्लिकले।
एकजना भन्नुहोस् त को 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 मलाई एकजना भन्नु न,
सामाजिक सञ्जालमा हेर्ने हो भने कैयौँ मान्छेले त यो कुरालाई ठिक, राजा पनि छोड्नु हुँदैन, प्रधानमन्त्री पनि छोड्नु हुँदैन, कसैलाई पनि बालेनले छोडेन भन्ने पनि त बहस चलिरहेको छ नि।
मलाई एकजना भन्नुहोस् न को, नाम भन्नुहोस् न, बताइदिन्छु ऊ कसको कार्यकर्ता हो। नाम भन्नुहोस् न, म बताइदिन्छु। एक एक हामीसँग डेटा छ, डायरी डायरी यति।
बालेनको विरुद्धमा पनि गएका छन् एक खालको सामाजिक सञ्जालमा अहिले बालेनका कैयौँ चाहिँ विरुद्धमा पनि गएका छन्, नगएका होइनन्। उहाँले चाहिँ कैयौँले गाडीमा लागेका तस्बिरहरू चाहिँ उखेल्न थालेका छन्, त्यो अर्को पाटो भयो।
सरी बालेन, तिमी मानसिक सन्तुलन गुमाएका रहेछौ, मैले चिन्न भुलेछु, तिम्रो फोटो आजदेखि च्यातेँ भनेर भनेका छन्।
त्यो पनि देखियो, दुइटै देखियो भन्नु खोजेँ।
तर हामी अझैदेखि विनम्रतापूर्वक उहाँप्रति सम्मानै गरिरहेका छौँ। उहाँ ब्रह्मा हुनुहोला, उहाँको चाहिँ कर्मचारी संयन्त्रले गर्यो होला, उहाँलाई पनि फसायो होला, केही भयो होला, होइन र जानी जानी हो भने उहाँ विदेशी दलालै हो, यसमा कुनै प्रश्न अब भविष्यमा पनि उठ्दैन, प्रश्न छ।
त्यसो भए महानगरले गल्ती गर्यो भने तपाईँहरूको बुझायो, संयुक्त जनआन्दोलनको चाहिँ समितिलाई चाहिँ बुझाउनु पर्थ्यो भने तपाईँहरूको बुझायो।
होइन, महानगरपालिका हामीले यो कार्यक्रमको सम्बन्धमा राजालाई काटेको पत्र
तर राजाको नाममा पैसा त उठाएको छ नि त, फेरि तिर्नुहोस् भनेर
उठेको छ त, उठेको छ। आजै हामीले बुझ्यौँ त्यो पैसा।
कति उठ्यो त्यसो भए?
आज संयुक्त जनआन्दोलन समितिको बैठक पश्चात तपाईँको चाहिँ 7,93,000को जरिवाना होला सायद, 7,98,000 जति उठेको छ र त्यसको जम्मा अहिलेसम्म हेर्दाखेरि 480 दुना 960, 960मा तपाईँले यता 20 8 घटाउनु भयो भने 900 चाहिँ 52, 60बाट 8 घटाउँदा होइन, यतिजनाले पैसा जम्मा गर्नुभएछ। त्यसको ब्याङ्क स्टेटमेन्ट हामीसँग छ। त्यो ब्याङ्क स्टेटमेन्टमा 1 रुपैयाँदेखि
छोटो समय धेरै पैसा पठाइयो भन्ने सुने आएको थियो,
हो र यो रकम राजाको लागि, देशको लागि, राष्ट्रिय स्वाधीनताका लागि, विदेशी दलालहरूका विरुद्ध
तपाईँहरूले आह्वान गर्नु पनि भएको थिएन
हो, उहाँहरूबाट रकम उठ्यो। यो रकम उठेपछि जो रकम उठाउने साथी हुनुहुन्थ्यो होइन, बाहिरबाट चाहिँ तपाईँको साथीहरूले उठाउनु भयो, नेपालभित्रबाट चाहिँ त्यो क्युआर कोडमा हालिदिनु भयो, ब्याङ्क स्टेटमेन्ट छ। यो रकम आज उहाँहरूले संयुक्त जनआन्दोलन समितिलाई बुझाउनु भएको छ र रमासिंहज्यूले यो बुझिलिनु भएको छ। यसलाई अब हामी आयोजकहरूकै तर्फबाट बुझाउनेछौँ र
ताकि राजाको चाहिँ नि निर्मल निवासबाट जाँदैन यो बजेट।
होइन, जसले निर्मल निवासका नाममा पत्र काट्छ त्यसलाई जनताले काटिहाल्छन् नि।
महानगरलाई बालेनले गल्ती गर्यो बनायो तपाईँको, महानगरले गल्ती गर्यो।
मैले साङ्केतिक रूपमा भनिरहेको छु, पत्र काट्नेलाई जनताले साङ्केतिक रूपमा भनिरहेको छु।
तर सरकार तपाईँहरूप्रति निर्मम भएको छ। निर्मम किन भयो भने तपाईँहरू व्यवस्थाको विरुद्धमा हुन्छ।
हामीलाई निराश बनाउन खोज्नेहरू नै हाम्रा प्रेरणाका स्रोतहरू हुन् र देशभरिका सबै यो दलाल विदेशी परचक्रीहरूले लादिदिएको व्यवस्थाको विरुद्ध उठी जागिरहेका नागरिकहरूलाई म भ्रममा नपर्न र दलाल विदेशी मिडियाले, म देशभक्त मिडिया भनिरहेको छैन है, दलाल विदेशी मिडियाहरूले सिर्जना गरेको गलत भाष्य जो आन्दोलन तुहियो भन्ने, आन्दोलन सेलायो भन्नेहरूलाई आन्दोलनको कार्यक्रम घोषणै भएको छैन। एयरपोर्टको कार्यक्रम स्वागतको कार्यक्रम थियो, यहाँको कार्यक्रम हामी के गर्न चाहन्छौँ भन्ने कुरा राख्ने, अवधारणाहरू मात्रै राख्ने घोषणा सभा थियो, आन्दोलन घोषणा थिएन। घोषणै नभएको आन्दोलन, सुरु नै नभएको आन्दोलन सेलायो भनेर विदेशी दलाल मिडियाले
संवाद आइसक्यो बाहिर, त अब तपाईँले जोडिहाल्नुभयो यो विषय, थोरै प्रश्न पार्छु।
जुन भ्रम सिर्जना गर्न खोजे यसबाट किञ्चित भ्रममा नपर्नुला, यो भ्रम आजैदेखि खारेज भएको छ।
त्यसो तिनकुने घटना जब चाहिँ त्यो घटना घटित भयो त्यसपछि तपाईँहरूको चाहिँ चरित्र के रहेछ, सामन्तहरूको चरित्र के रहेछ, राजावादीको चरित्र के रहेछ प्रष्ट भयो है भने चाहिँ पनि नेताहरूले बोल्न थाले। अब यो घटना पनि तुइयो, अब यो समाप्त भयो, राजावादीको चाहिँ अभियान पनि समाप्त भयो अब भनेर चाहिँ बहस चल्न थाल्यो।
एकदमै प्रष्ट भयो, एकदमै प्रष्ट भयो, एकदमै प्रष्ट भयो।
अब
राजावादी भन्ने चाहिँ हुँदैन, राज संस्थावादी हुन्छ। राज संस्थावादी चाहिँ नेपाली कङ्ग्रेसभित्र पनि बीपी हुनुहुन्छ, कृष्णप्रसाद भट्टराई हुनुहुन्छ, नेपाली कङ्ग्रेस बीपी छ। कम्युनिस्ट स्वयंमा राज संस्थावादी हो, किनकि माओले नेपालमा एउटै मात्रै देशभक्त र जनवादी छ, त्यो महेन्द्र भनेर भन्नुभएको थियो, चे गभेराले भन्नुभएको थियो। त्यसैले तत्कालीन कम्युनिस्ट पार्टीका महासचिव केशरजङ रायमाझीज्यूले राजाको कदमलाई समर्थन गर्नुभएको थियो। अहिले पूर्व जनमुक्ति सेनाहरू सङ्गठित भइरहनु भएको छ।
राजाको पक्षमा। अब अर्को अघि भनेको साँच्चै उहाँहरूले भने जस्तो हाम्रो चरित्र उदाङ्गो भयो, हाम्रो चरित्र प्रष्ट भयो कि हामी विदेशी प्रतिक्रियावादी दलालहरूका विरुद्ध चान्चुने उहाँहरूले सोचे जस्तो होइन रहेछौँ। देशभक्तहरू मजाले गोली खाएर लड्न सक्ने छन् र हाम्रो आन्दोलन सुरु नै नभइकन राज्य सत्ता यसरी अत्तालियो, हाम्रो शक्ति त्यति रहेछ, हाम्रो परिचय प्रष्ट भएको छ। हामी उदाङ्गो बनेका छौँ। शरीरमा राष्ट्रगान गाउँदा गाउँदै आँखा चिम्लेर छातीमा हात राखेर गोली खान हामी तयार छौँ। हाम्रो चरित्र उदाङ्गो भएको छ, हाम्रो परिचय प्रष्ट भएको छ।
त्यसो रोक्यो अब चाहिँ तुइयो, अब आन्दोलन तुइयो।
अब यसैले भन्दैछु, हो मैले यसैले भन्दैछु, आन्दोलन तुइयो भन्ने कुरा विदेशी दलाल मिडियाले भन्ने हो।
तपाईँ त प्रवक्ता पनि हो त्यो समितिको,
ती बिचरा पत्रकारहरूलाई म पत्रकारिताको गुरु हुँ, पढाइदिन्छु। मैले 25 वर्ष यो देशमा पत्रकारिता पढाएको छु, पत्रकारिता गरेको छु। म मास कम्युनिकेसन एन्ड जर्नलिजमको मास्टर्स हो। मैले विश्वविद्यालयहरूमा मास कम्युनिकेसन पढाएको छु।
तपाईँले त भाषा लिपि पनि काम गर्नुहुन्छ।
हो, अब हेर्नुहोस्, यी विदेशी दलाल पत्रकारहरूलाई पढाइदिउँ। आन्दोलन तुइयो भन्न पहिला आन्दोलनको घोषणा भएको हुनुपर्छ। आन्दोलनको घोषणा अब मात्रै हाम्रो संयुक्त राष्ट्रिय जनआन्दोलन समितिले
बाहिर संवाद के आयो भने तपाईँहरूको जनकमान्डर पनि फरार, त्यसपछि छिन्न भिन्न सबै तपाईँहरू छिन्न भिन्न हुनुभयो, अब समाप्त भयो भने चाहिँ घोषणा भइसक्यो त,
आउँदैछु आउँदैछु आउँदैछु। त्यही भएर यी विदेशी दलालहरूले बुझ्नु पर्यो कि जति बेला प्रहरीको घेराभित्र दुर्गा प्रसाई हुनुहुन्थ्यो तत्काल पक्राउ गर्नुपर्ने होइन।
अब खोजी भइरहेछ।
आउँदैछु, फेरि आउँदैछु। हेर्नुहोस्, प्रहरीको घेराभित्रबाट उहाँ निस्किनु भएको होइन। यहाँबाट झापा पुग्दा 7 ठाउँमा उहाँलाई प्रहरीले चेक गरेर ए दुर्गा प्रसाई भनेर सलाम गर्दै पठाएको होइन, हो कि होइन? उहाँको गाडी यहाँबाट गएको किन थाहा हुँदैन, प्रवक्ता हुँ।
तपाईँलाई थाहा छ त्यसो भए? त्यसो भए नेपाल प्रहरीले उहाँलाई स्कोटिङ गरायो भने तपाईँको चाहिँ
आउँदैछु। हर एक ठाउँमा उहाँको गाडीलाई प्रहरीको सिसी क्याम्पमा देखिएको छ। हर एक ठाउँमा प्रहरी चेकिङमा उहाँको गाडीले रोकेर चेक गराएर गाडी नम्बर टिपाएर गएको छ। यहीँबाट निस्किँदाखेरि यो तपाईँको चाहिँ करिडोरको बाटो हुँदै जाँदाखेरि 100% विदेशी दलाल मिडियाले फिजाएको भ्रम हो।
त्यसो भए जनतालाई भरम हो यो पारेको। अहिले
उहाँलाई प्रहरीले त्यत्रो समयसम्म पक्राउ, एकछिन उहाँले त्यहाँ दुर्गा प्रसाई मात्रै बसिरहनु पर्थ्यो, अरू सबैलाई गोली हानेर धपायो त।
राज्य निकायले सुरक्षित गरेर उहाँलाई पठायो भन्नु भगायो,
प्रहरीले गोली हानेर धपाएको तपाईँले भिडियो हेर्नुभयो होइन तिनकुनेमा? होइन। प्रहरीले धपाइसकेपछि आफू धपाउने, धपाएर त्यहाँबाट तपाईँको बाहिर निकाल्ने, बाहिर निकालेपछि प्रहरीले आफै स्कर्टिङ गरेर यहाँदेखि झापासम्म पुर्याउने, हरेक ठाउँमा जाँदा प्रहरीले चाहिँ त्यो गाडीको नम्बर टिपेर राखेको छ। यो सब नाटक गरिरहेका छन्।
त्यो अहिले त एक नम्बर सूचीमा राख्नु भएको छ नि त। दुर्गा प्रसादले त खोजी गरिरहेको छ सरकारले एक नम्बर सूचीमा राखेको छ, अराजक व्यक्ति भनेर चाहिँ राखेको छ। त्यसो भए गलत हो, यो अफवाह फैलाइएको छ।
बिचराहरूको अब आजको हेर्नुहोस्, युद्धमा प्रयोग गर्ने हतियार प्रयोग गरियो कति? 90% गोली कति प्रयोग भयो? 288 राउन्ड। सब ढाँट्ने जनतालाई। त्यो सब्जी किन्न गएको रेबिका बहिनीलाई गोली किन हानेको?
केस खत्री, रेबिका खत्री
किन हानेको गोली? राज्यको शक्ति यही हो।
दाजुभाइ चाहिँ नि घाइते भयो,
जब राज्यले यसरी हिंसात्मक बन्यो, राज्य यसरी तपाईँको हिंस्रक बन्यो, आफैले योजना बनाएर प्रधानमन्त्रीले 2 दिन अगाडि आक्रमण गर्नुहोस् भनेर निर्देशन दिनुभयो, यसलाई एक शब्द तपाईँको चाहिँ कम्प्लेन गरेर टिप्पणीमा, समाचार विश्लेषणमा, विशेष सम्पादकीयमा नलेख्ने यी दलाल मिडियाको कुरा नेपाली जनताले पत्याउँछन्। तपाईँ सही सूचना लुकाउने जिम्मेवारी पाएका, युएसएआइडीको पैसा खाएका, एमसिसीको पैसा खाएका, जो एमसिसीको विरुद्ध हो यो आन्दोलन, देशभक्तिहरू, देशभक्तिपूर्ण भावना र विदेशी दलालहरू बिचको यो युद्ध हो। यो युद्धमा शान्ति युद्ध हो। यो युद्धमा ती विदेशी दलाल मिडियाहरूले गरेको भ्रम आजैदेखि तोडिएको छ। एक नम्बर, संयुक्त राष्ट्र यो संयुक्त राष्ट्रिय जनआन्दोलनको चाहिँ परिचालन समितिको प्रवक्ताको हैसियतले यो भ्रमलाई तोडिएको म घोषणा गर्छु।
थप प्रश्न पारिदिनु होला। त्यसो भए थप प्रश्न पार्नु, त्यसो दुर्गा प्रसादले जति अहिले बहस भइरहेछ नि हरेक समितिमा हरेक ठाउँमा बहस दुर्गा प्रसाईको छ अहिले राज्य संयन्त्रमा सुन्ने भने, त्यसो भए राज्यले नै भगाइएको भनेर तपाईँले भन्नुभयो।
अर्को कुरा हेर्नुहोस्, त्यति मात्रै छैन, राज्यले भगाएको होइन, राज्यले पक्राउ नगरेको। गोली हानेर मार्न सक्ने, त्यहाँबाट प्रहरीले राज्यले गोली हानेर भगाइरहेको छ, यो अर्थमा यहाँले भन्नुभएको भगाएको हो भन्न मिल्यो। गाडी छ बकाइदा, गाडीमा मान्छे गएपछि त्यत्रो त्यहाँबाट तपाईँको चाहिँ तिनकुनेबाट गाडीमा आरामसँग एसी लगाएरै झापा पुगेको त हरेक ठाउँमा रेकर्ड हुन्छ त। म गएको गाडीको हुन्छ जहाँ पनि रेकर्ड हुँदैन र।
अनि भ्रम छर्ने एउटा। अर्को कुरा, क्यान्सर पेसेन्ट राज्यले त मार्नका लागि त केपी ओलीले त निर्देशन दिनुभएको थियो त, भिडियो छ त, उहाँले हिंसक बनेर आक्रमण गर्न बाघले झम्टिए जस्तो झम्टिनुहोस् भनेको के हो? बाघले झम्टिँदा नमार्ने उद्देश्यले झम्टिन्छ हो।
यो विषय हामीले प्रश्न उठाएका छौँ, पटक पटक उठाएका छौँ।
त्यसकारण मार्ने उद्देश्यले केपी ओलीले दिएको निर्देशन यति बुझिसकेपछि प्रहरीलाई केही नगर्दा त गोली हानेर मार्दो रहेछ, प्रमाणित छ नि होइन, निहत्था मान्छेलाई गोली हानेर मार्दो रहेछ। अनि गोली मलाई लाग्दैछ, मलाई ढुङ्गा हान्दैछ भनेर गोली हान्छ, अनि गोली लाग्दै गरेको मान्छे कार्यक्रमबाट प्रहरीले नै गोली हान्न थालेपछि बाहिर निस्किँदैन, त्यो भागेको होइन।
त्यसपछि दुर्गा प्रसाई अराजक बनेका हुन्।
फेरि यहाँले बुझ्नु भएन, अघि भनेको त्यो युद्धमा प्रयोग गर्ने हतियार दुर्गा प्रसाईले चलाएको हो। के हो अराजक भनेको? अराजकता के हो? अराजक त केपी ओली भएनन्, अराजक सरकार भएन।
त्यो त भोलि पुष्टि होला, छानबिन होला।
भोलि पुष्टि होइन, यहीँ भनिदिनुहोस्, अराजक सरकार हो भन्नुहोस्। आन्दोलनकारी कोही बोलेन भनेर सबै मिडियाले पेल्ने, जनतालाई यसरी ताकी ताकी तपाईँको युद्धमा प्रयोग गर्ने हतियारले राष्ट्रगान गाइरहेको मान्छेलाई गोली हानेर मारेको बारेमा नेपालको मिडियाले नबोलेकोमा पाप लाग्नेछ। अर्को जुनीमा होइन, यही जुनीमा, र यसको बदला लिनेछन् नेपाली जनताले। तर त्यो शान्तिपूर्ण हुन्छ, हाम्रो बदलामा सबैको जित हुन्छ, तर बदला हुनेछ।
त्यसो तपाईँहरू यहाँबाट चाहिँ पछाडि चाहिँ हट्नुहुन्न।
यो व्यवस्था मटियामेट हुनेछ, धुलिसात हुनेछ। त्यो नभइकन अब अर्को कुरा बताउँ, संसारको कुनै पनि देशमा विद्यमान मिडियाको मूलधार भनिएकाहरूले अपहेलना गरेको आन्दोलन र प्रतिक्रियावादीहरूलाई साथ दिएको र निरङ्कुशहरूलाई साथ दिएको, निरङ्कुश भनेको यो व्यवस्था हो है जहाँ अङ्कुश हुँदैन, बरु राजालाई अङ्कुश लगाएर देश बेच्न आँटेकोमा जहिल्यै पनि
यो सबैको आरोप चाहिँ यो सञ्चार माध्यमप्रति किन भन्नु खोजेको? प्रायः चाहिँ हरेक व्यक्तिको हिजो तपाईँको पृष्ठभूमि चाहिँ सञ्चार माध्यम हो, रवि लामिछानेको पृष्ठभूमि सञ्चार माध्यम हो, हरेकको आरोप चाहिँ सञ्चार माध्यमप्रति किन हो?
म आउँदैछु होइन, कृपया कृपया होइन, मैले सुन्नुहोस्, मैले त्यसो भनेको छैन नि अरूले जस्तो। म पत्रकारिता पढेको र पढाएको मान्छे हो, पत्रकारिता कसरी गर्नु छ हो त्यसैले भन्दैछु त।
तपाईँको त धरातल हो नि त।
मैले विदेशी दलाल हुन पढाएको थिएँ, मैले देखिदेखि राष्ट्रगान गाइरहेका मान्छेहरूलाई गोली हान्नु सबभन्दा ठुलो अपराध हो भन्नुपर्छ भनेर होइन, मैले यहाँलाई भनेको होइन नि, मैले अघि नै भने यहाँहरू जस्तो सुन्नुहोस्, माउन्टेन टेलिभिजनको देशभक्ति, जनभक्ति, माउन्टेन टेलिभिजनको राष्ट्रिय अखण्डता, स्वाधीनता, सार्वभौमसत्ता प्रतिको कटिबद्धतामा कहिले पनि प्रश्न उठेको छैन हो।
त्यो विषय त हामीले उठाएका छौँ, नउठाएको होइन नि त। यो घटना घट्नुको कारण के खोज्नुपर्छ भनेको हामीले त, किन हाम्रो प्रश्नै त्यही हो। तपाईँलाई यति भन्न सक्छौँ हामी यो संवादमा जुन अश्रु ग्यास प्रयोग गरेका छन् त्यसको संवादको पहिलो पाटो नै चाहिँ उठाएको हामीले उठाएको छौँ माउन्टेन संवादले।
तर अब यसैले म सम्मान गर्छु, तर यही मञ्च मार्फत मैले भन्नु पर्यो होला नि,
त्यो घटनाक्रम के हो सत्यता बाहिर आउनुपर्छ। तर आइजिपीले के भन्नुभएको छ भने अश्रु ग्यास चाहिँ नि मितिसकेका चाहिँ प्रहार गरिएको छैन भन्नुभएको छ उहाँले।
त्यसैले न म हो, मिति सकियोस् कि नसकियोस् प्रहार गर्न नपर्ने मितिमा प्रहार गर्नुभयो नि त।
तर सकेको पनि त प्रयोग गर्न पाइँदैन नि, त्यो पनि 15-20 वर्ष यदि त्यसो हो भने पाइँदैन, मञ्चमा त गर्नै पाइँदैन,
मैले भन्दैछु, म्याद नगुज्रेको गोली हान्न पाउने हो त?
त्यो पनि पाउँदैन। त्यसको पद्धति छ, नियम छ,
मिति त्यो कहिले त्यसको तपाईँको स्तर
प्रक्रिया छ।
जुन छ प्रभावको, त्यसको मापन मात्रै हो, मिति सकियो कि सकिएन भन्ने कुरा। हाम्रो पूर्वीय दर्शनमा कार्य गर्न पनि पर्दैन, मन, वचन र कर्मले अपराध हुन्छ। मन भनेको इन्टेन्सन मात्रै हो। संसारमा सबभन्दा पहिलो देश नेपाल हो जहाँ इन्टेन्सनल रेपको व्यवस्था गरियो, आश्रयकरणीको व्यवस्था। कानेगुजीबाट कर्ण जन्मिएको विश्वास भएको भूमि हो यो। म आउँदैछु, यसरी देखिदेखिकन जनताले प्रष्ट रूपमा राज्य सत्तालाई यो अहिले एक शब्द नबोल्ने मानवाधिकार आयोग, पार्टीको भ्रातृ सङ्गठन, मानवाधिकार कर्मीहरू, यिनीहरू सबैका सम्बन्धमा जनताले आँखा खोलिदिएका छन्। र अर्को कुरा सँगसँगै म विनम्रतापूर्वक निवेदन गर्छु,
तपाईँले जनताको साथ पाउनुहुन्छ, तपाईँले भनिहाल्नुभयो हामी चाहिँ नि अब चाहिँ नि यहाँबाट पछाडि हट्दैनौँ।
म अघि आउँदै थिएँ, जुन आन्दोलनमा यसरी विदेशी दलाल मिडियाले आन्दोलनको भावनालाई अपहेलना गर्छ र राष्ट्रगान गाइरहेकाहरूलाई पनि मरोस् भनेर छोडिदिन्छ र तिनको बारेमा बोल्दैन, त्यस्तो भएको घटना जुन आन्दोलनमा जनताको रगत बगि नै सकेको हुन्छ यस्तो भएको घटना र जुन आन्दोलनमा मान्छेहरू भूमिगत हुन बाध्य पारिन्छ त्यो आन्दोलन संसारमा अहिलेसम्म असफल भएको कहीँ पनि एउटै उदाहरण छैन। अहिले मेरो परिवारको छोरालाई छोरीलाई यसरी पक्राउ गरेर लगिएछ भनेर हत्कडी लगाएर लाँदै गरेको फोटो राख्नेहरूलाई पक्राउ गर्न थालिएको छ र परिवारका सदस्यहरू भूमिगत हुन थालेका छन्। हेर्नुहोस्, यो व्यवस्थाले अहिले साँच्चै राष्ट्रिय स्वाभिमान बचाउने व्यवस्था ल्याउनका लागि भएको आन्दोलनमा संलग्नहरूलाई तर्कले कन्भिन्स होइन, उनीहरूलाई कानुनले कन्भिन्स होइन, उनीहरूलाई भूमिगत हुन बाध्य अहिले बनाइएको छ। अहिले धेरै ठाउँमा धेरै साथीहरू भूमिगत हुनुभएको छ र जहिले पनि व्यवस्था विरुद्धको लडाइँको गुणात्मक विकास भूमिगत अवस्थामा बढी हुन्छ र अहिले साथीहरूको जुन भूमिगत बन्न बाध्य राज्यले बनाएको कारणले यो आन्दोलनप्रतिको गुणात्मक विकास भइरहेको छ। यसले यो व्यवस्था धोद्रो रुख हो, धोद्रो रुख ढल्छ ढल्छ, व्यवस्था विरुद्धको राष्ट्रवादी स्वाधीनताको आन्दोलन एउटा महान चेतनाको आँधी हो। यो आँधी बढ्छ बढ्छ, सबै ढुक्क हुनुभयो हुन्छ। यो 3 महिनाभन्दा बढी जानेवाला छैन, व्यवस्था अन्त्य हुन्छ। किनकि रगत यिनीहरूले राष्ट्रगान गाइरहेका मान्छेहरूलाई गोली हानेर झारेका छन्, यो रगतले बदला लिन्छ यो प्रतिक्रियावादी व्यवस्था, यो निरङ्कुश व्यवस्थासँग। त्यसैले यो व्यवस्था अन्त्य हुन्छ। सबैजना ढुक्क हुनुभयो हुन्छ, सबै ढुक्क हुनुभयो हुन्छ। यिनीहरूले दुर्गा प्रसाईले त भाग्ने ठाउँ पाएका हुन् लुक्नका लागि जनताको घरमा, तर यिनीहरूले लुक्ने र भाग्ने ठाउँ पनि पाउने छैनन्। ढुक्क हुनुभयो हुन्छ। तर हामी उहाँहरू जस्तो आतताई हुँदैनौँ, केपी ओलीले जस्तो बाघले झम्टे जस्तो आक्रमण गर्ने निर्देशन दिँदैनौँ। हामी उहाँहरूलाई सुरक्षित राख्न चाहन्छौँ र नेपाली सेनालाई नेपालको संविधानको धारा 267 बमोजिम सार्वभौम सत्ता, अखण्डता, स्वाधीनताको यिनीहरूले बेचेर खाएको एमसिसीमा भएको हुनाले एमसिसीमा सार्वभौम सत्ताको अन्त्य गरेको छ, स्वाधीनताको अन्त्य गरेको छ। त्यो अन्त्य भनेको उसले चाहँदा जुनसुकै बेला पनि स्थगित गर्न सक्ने, हाम्रो कारणले रोकिँदा हामीले ब्याज बुझाउनु पर्ने जुन व्यवस्थामा यिनीहरूले लम्पसार परेर गरे, यहाँ स्वाधीनता इक्वल फुटिङमा नभएको हुनाले बेचियो। यसरी स्वाधीनता बेचिएको खण्डमा संविधानले सेनालाई अधिकार दिएको छ, पहिला स्वाधीनता बचाउनुपर्छ, राष्ट्रपति प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ, यही संविधानले अधिकार दिएको छ। सरकारले स्वाधीनता नबेचुन्जेल मात्रै सरकार र संविधानका अरू कुराहरू मान्ने हो, नभए सबभन्दा माथि सेनाका लागि 267 धारा हुन्छ संविधानको। अस्ति सेनाले जारी गरेको विज्ञप्तिमा गणतन्त्र भनेर लेखेको छैन, उसले राजनीति गर्दैन। सेनाले स्वाधीनताको रक्षा गर्छ, सार्वभौम सत्ताको रक्षा गर्छ, सेनाले राष्ट्रिय अखण्डताको रक्षा गर्छ र सेनाले समग्रमा सम्पूर्ण नेपाली जनताको प्रतिनिधित्व गर्छ। अहिले नेपाली सेनाले पनि यो भूमिका निर्वाह गर्ने अब बेला आएको छ। दुःख हुनुभयो हुन्छ नेपाली जनता, तपाईँ हामीले साथ दिनुपर्छ नेपाली सेनालाई। अस्ति तपाईँले सेनालाई बाहिर निकाल्दाखेरि सेनाको विज्ञप्ति आयो, हामी परिचालित भएका होइनौँ, खालि यो आगजनी इत्यादिलाई नियन्त्रण गर्नका लागि सरकारले गरेको रिक्वेस्टका लागि आएका छौँ, आन्दोलन विरुद्ध हामी गोली चलाउन दबाउन आएका होइनौँ सेनाले भन्यो। त्यति बेला त्यहाँ हेर्नुभयो होला, नेपाली सेना आऊ देश बचाऊ, सेना आऊ देश बचाऊ सुन्नुभयो होला। हाम्रो प्रहरीसँग पनि उत्तिकै सद्भाव छ, निष्पक्षतापूर्वक गरेको छ। मलाई पक्राउ गरेको सवालमा बरु हाम्रै कानुन व्यवसायको बार एसोसिएसनले बोलेन, त्यो दलको भ्रातृ सङ्गठन भएको हुनाले, अहिलेको बारको नेतृत्व जुन छ यो पार्टीको दास र रैती भएको हुनाले यिनीहरूले म व्यावसायिक रूपमा मेरो ल फर्ममा मेरो क्लाइन्टसँग, डक्टरसँग, वकिल अरूहरूसँग र त्यहाँ पाइलटहरू पनि थिए, उनीहरूसँग बसेर मुद्दाको बारेमा कुरा गर्दै गर्दा मलाई पक्राउ गरेकोमा प्रहरीले प्रथम दृष्टिमै निष्पक्ष अनुसन्धान गरेर स्वागत नेपाललाई म्याद थप गर्न पर्ने आधार प्रमाण कारण देखिएन भनेर प्रहरीले बरु छोड्यो।
आवश्यकता देखिएन।
प्रहरीभित्र पनि इमान्दार अधिकारीहरू हुनुहुन्छ। प्रहरीले तपाईँको 3 वर्षमा एक जोर जुत्ता पाउँछ, त्यो फाट्यो भने आफ्नै गोजीको पैसाले सिलाउनुपर्छ। तर यी नेताहरूले यो बिचमा हामीले अदालतमा मुद्दा हालेका छौँ, 10 अर्ब 41 करोड रुपियाँ आफ्नो स्वास्थ्य उपचार भनेर खर्च लिए र उनीहरूले
तपाईँलाई सोधपुछको लागि लानुभयो भन्ने कुरा पनि बाहिर आएको थियो।
हजुर के चाहिँ
तपाईँलाई के सोध्यो ठ्याक्कै भित्र? तपाईँलाई के सोध्यो त्यसो भए?
होइन, मलाई त मैले जति दिएका अभिव्यक्तिहरूको उहाँहरूले सम्परीक्षण गर्नुभयो। म त्यति बेला चाहिँ
तपाईँ कार्यालयमै हुनुहुन्थ्यो त्यो बेला।
हो, मलाई पक्राउ गरेको बेला कार्यालयबाटै प्रहरी अधिकारीहरू पनि त्यो बेला अचम्मित हुनुभएको थियो, कार्यालयबाटै हो तपाईँलाई भनेर सोध्नु भएको थियो। मलाई सबै राजनीतिक दलका नेताहरूले थुन्नका लागि प्रहरीलाई दबाब दिएको थियो, तर प्रहरीले मानेन।
अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्तिममा चाहिँ नि तपाईँले भनिहाल्नुभयो हामी 3 महिनाभित्र चाहिँ यो व्यवस्था परिवर्तन त्यो सम्भव छ त?
आवश्यकता छ, म आउँदैछु।
आवश्यकता के को लागि, किन
आवश्यकता एउटै कारणले,
गणतन्त्र जनताको हितमा होइन, गणतन्त्र भनेको जनमुखी होइन त। योभन्दा उत्तम विकल्प चाहिँ के हुन्छ?
गणतन्त्र भनेको हो यसो, गणतन्त्र विदेशीहरूले लादिदिएको व्यवस्था हो, होइन।
राज संस्था हो, यो जनताको हितमा हुन्छ किन भने तपाईँहरूको बुझाइ
यो देशमा मसँग गरोस् न तर्क कसैलाई आवश्यकता किन छ, प्रमाणित गरिदिउँ। एकजना मान्छे भविष्यमा पनि ल्याएर सोध्नुहोस्, कसैले जवाब दिन सक्दैन। एकजना यस्तो मान्छे चाहियो देशलाई जो कुनै दलको नहोस्। को हुन्छ दलको नभएको? राष्ट्रपति देशको अभिभावक कहिल्यै हुन सक्दैन, किनभने राष्ट्रपतिको तलब भत्ता खान छोडेपछि फेरि अर्को पदमा गएर तलब भत्ता खान ऊ फेरि पार्टीको सदस्य हुन्छ। अहिले विद्या भण्डारी एउटा पार्टीको सामान्य कार्यकर्ता हो कि होइन?
फर्किनु भयो त्यो राजनीतिमा, नफर्किनु पर्ने हो।
हो। उपराष्ट्रपति हेर्नुहोस्, पार्टीको कार्यकर्ता हुनुभयो कि भएन? यो देशमा एउटै पनि यस्तो मान्छे छैन जो देशलाई मात्रै माया गरोस्, कुनै दलको कार्यकर्ता नहोस्।
देशको अभिभावक।
त्यो देशको अभिभावक केवल राजा मात्रै हो, अब प्रमाणित भएन एउटा। अर्को कुरा, यसरी यिनीहरूले देश बेच्ने, कम्तीमा राजा भएको स्थिति थियो भने एमसिसीमा नेपालको स्वाधीनता बेचिने थिएन, प्रश्न हो। राजा भएको स्थिति थियो भने नेपाली नागरिकहरूलाई खुरुखुरु विदेशी बनाएर उनीहरूलाई सधैँभरि नेपालको राजनीतिक अधिकार अन्त्य गरिदिएर यहाँ विदेशीको बहुमत बनाएर नेपाललाई लोकतान्त्रिक कानुनी सफाया गर्ने गरिकन विदेशीहरूको बहुमतबाट देश कब्जा संसदबाटै गर्ने षड्यन्त्रलाई सफल हुन नदिने गरिकन मात्रै नागरिकता कानुन आउने थियो। म विदेशमा रहेका सबै नेपाली नागरिकहरू जो सधैँ एकपटकको नेपाली सधैँको नेपाली भन्ने विश्वास गर्नुहुन्छ, जो नेपालमा सधैँभरि उहाँको अधिकार राजनीतिक अधिकार समेत निरन्तर होस् भन्ने चाहनुहुन्छ, उहाँहरूलाई राजाको कदममा समर्थन जनाउन आह्वान गर्छु। यो बाहेक तपाईँहरूको हित हुनेवाला छैन।
हस्, मैले यति।
तपाईँहरूलाई विदेशमा पनि तेस्रो दर्जाको नागरिकमा राखिँदैछ। सम्पूर्ण विदेशमा रहनुभएका साथीहरूलाई पनि राजाको कदममा समर्थन जनाउन आह्वान गर्छु। र अर्को एउटा मेरो चाहिँ यो फेसबुकमै पनि अरू साथीहरूको पनि हेरिदिनु होला, हामीले सबै जिल्लामा संयुक्त जनआन्दोलन समिति गठन गर्न आह्वान गरेका छौँ। तपाईँहरूले त्यहाँ दिएको इमेल आइडीमा आफ्नो नाम, थर, ठेगाना इत्यादि समेत पठाइदिनु होला र विदेशमा समेत संयुक्त जनआन्दोलन समर्थन समिति गठन भइरहेका छन्। त्यहाँ त्यो पूर्णता दिएको अहिले छैन। सबैले इमेल गरिरहनु भएको छ। सबैका विवरणहरू पठाएर यसमा आन्दोलनलाई सफल पार्नका लागि समितिहरूमा जोडिनका लागि म आह्वान गर्न चाहन्छु।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस् दर्शकबिन, आजको संवादमा चाहिँ नि तिनकुने घटनाक्रममा चाहिँ भएको घटनाक्रम के हो भन्ने पाठमा संवाद गऱ्यौँ। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलनका प्रवक्तासँग संवाद गर्ने स्वागत नेपाल सक्यौँ। यो घटनाप्रति धेरै प्रश्नहरू उठेका छन्। यसको लागि न्यायिक छानबिन समितिको चाहिँ अहिले माग उठिरहेको छ। राज्यले निष्पक्ष रूपमा चाहिँ न्यायिक समितिको जुन माग भइरहेको छ यसमा चाहिँ प्रष्ट भएर चाहिँ यो घटनामा सत्य तथ्य के हो त, को दोषी हो त, सरकार या राजसंस्था पुनर्स्थापनाको लागि चाहिँ घोषणा भएको संयुक्त आन्दोलनको चाहिँ दोषी हो कुन पाटोमा हो भन्ने पाटोमा सत्यता बाहिर लिएर जनतामा चाहिँ स्पष्ट चाहिँ विचार र निष्कर्ष निकाल्नुपर्छ भन्दै आजको कार्यक्रममा आउनुहोस्। म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।